कालीन यो धरना धरानको भानुचोकमा उभिएका छौँ हामी सहकारी पीडितहरू र यो मुलुकका तपाईका यी अत्याचारी दमनकारी हाम्रा चाहिँ यी तपाईका यी सहकारी ठगहरूले हाम्रा पैसा तपाईको झमझम खाइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि हामी यो भानुचोकको प्राङ्गणमा अनिश्चितकालीन धरनामा हामी सहभागी भएका छौँ। यो कुनै पार्टीको होइन, यो कुनै जातिको होइन, यो कुनै धर्मको होइन। त्यसैले गर्दाखेरि म आजको कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रा अभियन्ता, प्रखर अभियन्ता राम लिम्बुजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अशोक अविरलज्यू। धरानको समस्याको समाधानको निम्ति आवाज अनिश्चितकालीन धरना मिति 2018 मङ्सिर 18 गते मंगलबारदेखि आज हाम्रो अनिश्चितकालीन आन्दोलन धरना 17औं दिन भएको जानकारी म गराउँदछु। पक्कै पनि यो देशमा यो राज्य हाम्रो लागि मरेकै हो त? यदि मरेको होइन भने हामीलाई खै त न्याय? आज यो धरानमा म आज यो हामीलाई जति पनि अहिलेसम्म हामीले तथ्याङ्क सङ्कलन गरेको ठगहरू, यो सहकारी ठगहरूको नाम सबैभन्दा पहिला म वचन गर्न गइरहेको छु। एक नम्बरमा सल्लेरी सहकारी ठग, दुई नम्बरमा बराई सहकारी ठग, तीन नम्बरमा सरिया सहकारी ठग, चार नम्बरमा सयपत्री सहकारी ठग, पाँच नम्बरमा लुना सहकारी ठग, छ नम्बरमा चिरञ्जीवी सहकारी ठग, सात नम्बरमा जगेडा बचत सहकारी ठग, आठ नम्बरमा सुम्निमा बचत सहकारी ठग, नौ नम्बरमा प्राकृतिक बचत सहकारी संस्था ठग, 10 नम्बरमा प्राकृतिक बचत सहकारी संस्था ठग, 11 नम्बरमा झरना बचत सहकारी ठग, 12 नम्बरमा चेतना बचत सहकारी ठगहरू। यसरी ठगहरू चाहिँ तपाईँको यो राज्यसँग मौलाएर यी तस्करीहरू चाहिँ अहिलेसम्म जनताको 40,000 जनता धरानको जनताको पैसा खाएर किर्ना भएर चाहिँ आज यी तस्करीहरू चाहिँ कुन ठाउँमा लुकेर बसेछन् यी जनताको पैसा खाएर? म भन्न चाहन्छु, यदि हामी यो भानुचोकमा आजसम्म 17औं दिन भयो, यो हामीले 14,000 धरानको जनताको चाहिँ पैसाको निम्ति, यो जनताको पीडाको निम्ति आज हामी यो 17औं दिनसम्म यो भानुचोकमा कराइरहेको अवस्था छ। म यो सरकारलाई भन्न चाहन्छु, यदि हामीलाई न्याय दिएनौ भने आज यो त हाम्रो एउटा कास्टिङ मात्रै हो, फिल्म त सुरु हुनु बाँकी नै छ। म भन्न चाहन्छु, यदि आज हामीले 12वटा धरानको 12वटा सहकारी ठगको नाम मात्रै हामीले बाहिर निकालेका छौँ। अब केही दिनपछि यी 12वटा सहकारी ठग जति पनि धरानको सहकारी ठग छ, यिनीहरूको हामी फोटो, तस्बिर, यिनीहरूको पिकहरू हामी सार्वजनिक गर्न गइरहेका छौँ भन्ने म जानकारी गराउँदछु। र म भन्न चाहन्छु, हाम्रो देशमा त्यसै त हामी गरिब छौँ, त्यसै त हामी अप्ठ्यारोमा परेका छौँ, त्यही माथि हिजो भर्खर मात्रै मैले एउटा टिकटकमा हेरेँ, एउटा सामाजिक सञ्जालमा हेरेँ, नेपाल सरकारले हामी जस्तो गरिब जनतालाई ऋणको माग गरिरहेको मैले समाचार हेरेँ। थुक्का, म थुक्छु यस्तो सरकारलाई, जुन सरकार छ अहिले, जुन नौटङ्की सरकार छ, जुन थाङ्नाको पुतली छ। आज यो देशमा आफै त हामी गरिब भएर मेरो दाजुभाइले दिनमा 60,000ले नेपाल छोडेर विदेशिनु परेको यो देशमा आज यो राज्यलाई फेरि पनि यो हामी दुःख पाएको जनतालाई फेरि ऋणको आग्रह गर्नु कति लाजै मर्नु, थुक्छु यो सरकारलाई भन्दै आज हाम्रो अब म वक्ताको नाम जोड्न गइरहेको छु। आज हामीसँग एकजना नयाँ वक्ता आउनुभएको छ, उहाँ रासोपा पार्टीबाट हुनुहुन्छ। उहाँलाई म आफ्नो यो सहकारी ठगको बारेमा केही कुरा प्रश्न दिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ श्री सरिन तामाङज्यू। धन्यवाद।
ठिक छ, धन्यवाद रामजी। होइन, ठिक छ, होइन, ठिक छ। नमस्कार, सेवारो सेमुना लासो फ्याफुला। आज तर सहकारी पीडितहरू त यो पवित्र स्थान सबै जनता पीडितहरूले हरेक आवश्यकताहरूलाई पीडितहरू आफ्नो आवाजलाई बुलन्द गरेर भानुचोकमा यसरी बसिराख्नु भएको रहेछ। म पुतली लाइनबाट आउँदै गर्दाखेरि उहाँहरू चार पाँचजनालाई मैले देखेँ। त्यसपछि म बाटो काटेर जान सकिनँ र म फनक्क फर्केर फेरि उहाँहरूको के रहेछ त, के भएको रहेछ, को हुनुहुँदो रहेछ भनेर बुझ्ने क्रममा यहाँ देखियो विशेष गरेर सहकारी ठगहरूबाट पीडित भएका आदरणीय दाजुभाइ तथा दिदीहरू हुनुहुँदो रहेछ। मैले भन्नै पर्दाखेरि यिनै कुराहरूलाई चाहिँ संक्षिप्तमा सामाजिक सञ्जालबाट उठाइरहेको थिएँ। विशेष गरेर सहकारी ठगहरू यहाँ त 12 जना मात्रै रहेछ, मैले सुनेको थियो 22 जना सहकारी, 22वटा सहकारी संस्थाबाट सञ्चालकहरूबाट हजारौँ धराने जनताहरूले आफूले खाई नखाई दुखेसो गरेर कमाएको आर्जेको थोरै सम्पत्ति भोलि बुढेसकालमा भोलि रोगब्याध लाग्दाखेरि चाहिन्छ भनेर जोड गरेर जम्मा गरेको पैसा खाने ठग अजिङ्गरहरू कहाँ छन् भन्ने कुरामा म यसै उहाँहरूसँग छलफल गर्ने प्रयास गरिरहेको थिएँ। तर आज संयोगवश मैले भेटेँ र भन्नै पर्दाखेरि सहकार धरानमा विशेष एकदमै ठुलो समस्या सहकारी पीडित त प्रयास म गर्छु, तर प्रयास गर्न त दिन पर्यो नि त। तर कति साथीहरूले शरण किम्मा तामाङलाई नै नपत्याए देख्दा अचम्म लागिरहेको छ। यो मेरो विशेष गरेर यो पीडितको पक्षमा आवाज उठाउने बानी, आदत अथवा यो मेरो अभ्यास अहिलेदेखि होइन, धेरै वर्षदेखि यो पीडितको पक्षमा आवाज उठाएर हिँडेको मान्छे हो। त्यसले गर्दाखेरि यो 40-50 हजार, लगभग 20-30 हजार त हाम्रो धरानमा पीडितहरू छ नै। ती सबै पीडितहरू अब यहाँ आउनु पर्यो कि यहाँ आउनु पर्यो? तपाईँहरू घरभित्र बसेर म पीडित हो भनेर तपाईँलाई न्याय दिन कोही पनि आउँदैन। तपाईँहरू यहाँ आउनु पर्यो, यहाँ उपस्थित हुनु पर्यो, आवाज उठाउनु पर्यो, स्थानीय सरकारलाई घचघचाउनु पर्यो, प्रदेश सरकारलाई घचघचाउनु पर्यो। मेरो पैसा मैले दुःख गरेर आर्जिएको सम्पत्ति पैसा बुढेसकालमा बिरामी हुँदाखेरि मलाई एउटा पेन्सनको रूपमा त्यो पैसा हुन्छ भनेर जम्मा गरेको पैसा आज यिनै ठग दलालहरूले लुटेर भुटेर खाएको छ। त्यो पैसा असुल गर्न तपाईँहरू यहीँ आउनुपर्छ। साथीहरू यहीँ आउनुहोस्। तपाईँहरूको घरमा गएर मैले न्याय दिन सक्दिनँ, तपाईँहरूको कोठा चुटामा गएर न्याय ल पैसा भनेर न्याय दिन मैले सक्दिनँ। त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, विशेष गरेर धरानमा भएका पीडित साथीहरू, तपाईँहरू म आज यो स्थानमा, यो पवित्र स्थानमा आएर हजुरहरूलाई अनुरोध गरेको छु, यहाँ आउनको निमित्त अनुरोध गरेको छु, तपाईँहरू सबैजना पीडित साथीहरू सबैजना यहाँ उपस्थित भइदिनु होला। र अब राशन र भाषणमा भन्दा पनि काम गर्ने बेला आइसकेको छ। भाषण गर्न नजान्ने मान्छे, तर बाध्यतावश मलाई भाषण गर्ने बानी गइदिइसक्यो। र म धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। तपाईँहरू यसरी आवाज बुलन्द गर्दै जानुहोस्, सङ्कलित हुँदै जानुहोस्, जम्मा हुँदै जानुहोस्। जहाँ धेरै ठुलो मात्रामा पीडितहरूको उपस्थित रहन्छ त्यहाँ न्याय पाउँछ। यो देशमा एक्लो मान्छेको आवाज कसैले पनि सुन्दैन। त्यो आवाज सुन्नको लागि म जस्तो ठुलो आवाज भएको मान्छे चाहिन्छ। त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, तपाईँ सम्पूर्ण सहकारी पीडित साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू, भोलिबाट हामी बृहत रूपमा यो स्थानमा भेला भएर आफ्नो आवाज, आफ्नो न्यायको लागि, आफ्नो हक अधिकार, आफ्नो खोसिएको पैसा माग्नको लागि तपाईँ हामी सबैजना उपस्थित हुनुपर्छ। यति भन्दै अहिलेको लागि दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई।
धन्यवाद। अब हाम्रो समय पनि अत्यन्तै कम भएको हुनाले म फेरि र उहाँलाई म एउटा नयाँ वक्ता आउनुभएको छ कुमारी राई, उहाँलाई म दुई शब्द राख्नु। धन्यवाद।
म एक दुईवटा सहकारीको पैसा खाउवाको लागि एक दुईवटा शब्द म बोल्नु गइरहेको छु। नमस्कार सबै दाजु दिदी आमा बाबाहरूलाई मेरो नमस्कार। म के भन्न गइरहेको छु भने यो भानुचोकको गिरानमा उपस्थित भइराखेको छु म, यहाँनिर भइराखेको छौँ सबैजना। यहाँनिर मान्छेको अन्नको बिस्कुट सुकाउनु राम्रो हुन्छ, मान्छेको बिस्कुट सुकाउनु राम्रो हुँदैन। म के भन्नु गइरहेको छु भने यो सहकारीको पैसा खाउवाहरूको लागि दुई चारवटा कुरा चाहिँ म बोल्नु मन लाग्यो आज। किनभने यहाँनिर सब्जी बेचेको पैसा, कसैको चटपटे बेचेको पैसा, पछि बुढेसकालमा भविष्यकालमा दुःख पाउँदाखेरि, दुख बिमार हुँदाखेरि खाने भनेर चलन जोगाएर राख्नु भएको पैसा सहकारी ब्याङ्कले
धन्यवाद। कुमारी राईजीले उहाँ पनि सहकारी पीडितै हुनुहुन्छ है। अब हुन त पक्का पनि यो देशमा गरिब र पीडितले कहिले पनि न्याय नपाउने यो देश भनेको हाम्रो नेपाल हो। जहिले पनि प्रशासन, अदालत, कानुन जहिले पनि तस्करीको पक्षमा हुन्छ होइन। त्यही भएर म भन्न चाहन्छु, अब यो जनतालाई न्याय दिनुपर्छ र न्याय दियोस् भन्न चाहन्छु भन्दै म अब अर्को वक्ता फेरि जोड्न गइरहेको छु। अब एकजना हाम्रो वक्ता हुनुहुन्छ, उहाँ पनि सहकारी पीडित हुनुहुन्छ, कृष्ण कुमारी राई। उहाँलाई म दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस् उद्घोषकज्यू र यहाँ उपस्थित हाम्रा मेम भाइ पनि भन्छौँ, सरिन तामाङज्यू आउनु भएको छ, उहाँलाई पनि धन्यवाद। साथै हाम्रा भाइहरू सबै पत्रकारज्यूहरू सबैलाई मेरो एकमुष्ट धन्यवाद भन्न चाहन्छु। अरू कुरा त के भनेदेखि अब हामी 18 मङ्सिर 18 गतेदेखि यहाँ हामी धरना बस्न थालेका, आज 17 दिन भयो होला। र अरू कुरा के भन्नु भनेदेखि अब हाम्रो पैसा चाहिँ सहकारी पीडितको पैसा यी ठगहरूले खाएको चाहिँ जसरी भए पनि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार सबै लागेर हामीलाई गरिबहरूलाई पीडितहरूलाई दिलाइदिनु पर्यो भन्न म चाहन्छु। अरू कुरा होइन, अरू राजनीतिक कुरा कुनै पनि होइन, हामीलाई जातिको कुरा पनि होइन, पार्टीको कुरा पनि होइन, धर्मको कुरा पनि होइन। हामी आफ्नै पैसा मात्रै चाहन्छौँ, हामी सहकारी पीडित हौँ भन्न चाहन्छु। अरू कुरा यी तलको कुराहरू अब स्थानीय सरकारले मिलाउला। यो सर्वजनधरको मुद्दा पनि जित्यो अरे भन्ने पनि सुनिन्छ, के कसो हो यो कुरा? अब राजनीतिक कुरा हामी जान्दैनौँ पनि, गर्दैनौँ पनि। हामी त सहकारी पीडित हौँ, सहकारीको कुरा मात्रै हामी त गर्ने हो। र अब अहिले के कुरा सुनियो भनेदेखि सरकारले फेरि ऋण माग्दैछ अरे जनतालाई। हाम्रो सहकारी पीडितहरूको पैसा पहिला हामीलाई दिलाइदिनुहोस् चौके, त्यो पछि हामी फेरि ऋण दिउँला नि सरकारलाई। त्यही पैसाबाट सरकारले ऋण माग्दैछ भन्ने कुरा सुनिएको थियो। अब हामी यो दिलाइदियो भनेदेखि हामी दिउँला सरकारलाई। यो सरकारलाई ऋण दिन नहुँदो रहेछ। यो देशलाई ऋण दिए ऋणै ऋणमा डुबाएर मार्ने हो कि के हो? यो कुरा अब अरूले बुझ्ने मान्छेहरूले बुझ्छन्, म त के बुझ्छु र, बुझ्दिनँ पनि, बुढी मान्छे केही जान्दिनँ पनि। मलाई पैसा भए भइहालेको, मेरो सहकारीमा डुबेको पैसा फिर्ता हुनु पर्यो, त्यति भन्न म चाहन्छु। अरू कुरा म जान्दिनँ। अब उहाँले भन्नुभएको अब रासोपाको रवि लामिछानेज्यू पनि यदि अब उहाँको गल्ती छ भनेदेखि कारबाही हुनु पर्यो, होइन भनेदेखि किन उहाँलाई मात्रै थुनिराख्नु हुन्छ त? छ भनेदेखि गल्ती छ भने कारबाही हुनैपर्छ सबैलाई, मेरो बुवालाई होस् कि मेरो छोरालाई होस् कि मेरो माइतीलाई, जेसुकैले आमालाई होस्, कारबाही हुनैपर्छ। होइन भनेदेखि त्यसरी दुःख दिनु चाहिँ पाइँदैन भन्न म चाहन्छु। र सबै सरकार दिनै तहको सरकार लागेर हामीलाई अहिलेसम्म हाम्रो कुरा पनि सुनिदिएको छैन। आज बिहान 11 बजे नगरपालिकामा कता समीक्षा भयो अरे भन्ने चाहिँ सुनिँदैछ। अब हर्क साम्पाङ पनि अब मेयर हो धरानको, चाँडो चाँडो हाम्रो कुरा प्रदेश सरकारतिर पुर्याइदिनु पर्यो भन्न चाहन्छु है म। अरू कुरा होइन, यहाँ होइन भनेदेखि हाम्रो सरिन तामाङज्यू पनि आउनु भएको छ। हामी त अब लागेको कता कता हो कता कता। लु यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँदैछु।
धन्यवाद। कृष्ण कुमारी राईजीले आफ्नो दुई शब्द राखेर गइसक्नु भएको छ। आशा छ केन्द्र सरकार, प्रदेश सरकार अनि स्थानीय सरकारले हामीलाई पक्कै पनि न्याय दिन्छ भन्ने हामी आशावादी छौँ। र आज एउटा एकदम 40,000 बरा पीडितको लागि खुसीको खबर, किनभने आज केही समय हाम्रो स्थानीय सरकार, हाम्रो मेयर साहबले के आज बहस गर्नुभएछ हाम्रो सहकारी पीडितको बारेमा, के कुराहरू चलेको थियो अरे 11 बजे भन्ने चाहिँ मैले इन्स्ट्रक्सन देखेँ। अत्यन्तै हाम्रो लागि खुसीको खबर हो। यो हाम्रो व्यक्तिगत स्वार्थको लागि आज हामी भानुचोकमा आएर यो सडक तताउनु हामीलाई रहर छैन। पक्कै पनि हामी पीडित छौँ, हामीलाई न्याय दिनै पर्यो। म भन्न चाहन्छु, हामी यो नेपालको नागरिक हो भने हामीलाई न्याय दिनुपर्छ। यदि हामी होइन भने मैले बारम्बार भन्दै आएको छु, हामी यो देशको नागरिक होइन भने हामी कुन देशको नागरिक हो, हामी कुन देशमा गएर न्याय माग्नु पर्ने त्यो पक्कै देखाइदिनु पर्यो। नत्र भने हामी यो देशको नागरिक हो भने हामीलाई न्याय अवश्य दिनु पर्यो र हामीलाई स्थानीय सरकारले न्याय दिनुहुन्छ, हामी यसमा आशावादी छौँ भन्दै म अब फेरि वक्ताको नाम जोड्न गइरहेको छु। अब हाम्रो अर्को वक्ता हुनुहुन्छ, उहाँ पनि सहकारी पीडितै हुनुहुन्छ। उहाँलाई म आफ्नो दुई शब्द राखिदिनु र म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक राम लिम्बूज्यू। सबैभन्दा पहिला जय देश, जय नेपाली नागरिक, जय सहकारी पीडित। प्रतिगामी तत्त्व पुनरुत्थानवादी भ्रष्टाचारी व्यभिचारी देश बेचुवा सरकारहरू मुर्दाबाद। म यहाँबाट भन्न चाहन्छु, मलाई थाहा छ तपाईँहरूले के गरिराख्नु भएको छ। मैले आज तपाईँहरूलाई भन्नै पर्छ, मैले आज तपाईँहरूलाई यहाँबाट सुनाउनै पर्छ। हामी एक्ला छैनौँ, हामी गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, हामी घर घरबाट उठिरहेका छौँ। हाम्रो देश बेच्दाखेरि, हाम्रा नदीनाला बेच्दाखेरि र हाम्रो अस्तित्व बेच्दाखेरि हामीलाई चोट परेको थियो होला, तर त्योभन्दा बढी चोट परेको कहाँ छ भने हामीसँग जीविकोपार्जन गर्न अथवा आफ्नो परिवार चलाउन, आफ्नो जीवन धान्नको लागि आफूले अर्जाएको धन सम्पत्तिहरू एउटा सुरक्षित ठाउँमा हामीले राख्नको लागि नेपाल सरकारबाट लाइसेन्स प्राप्त युगमा लाइसेन्स प्राप्त भ्रष्टाचारीहरू, घुसखोरीहरूले सहकारी खोलेर त्यो ठाउँमा राख्यौँ, तर त्यो सुरक्षित रहेन रहेछ। त्यसैले खबरदार, भ्रष्टाचारी सरकार हो, एउटा कुनै व्यक्तिलाई मात्रै चुन्ने होइन। जस्तो यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अथवा पूर्व गृहमन्त्री रवि लामिछानेलाई मात्रै चुन्ने होइन, उहाँको पार्टीबाट, उहाँको संसारमा सबैभन्दा ठुलो शक्ति भनेको सार्वभौम जनसत्ता जनताहरू हुन्। त्यसैले म तपाईँलाई यो भन्न चाहन्छु। अब मैले सुन्ने गरेको छु, मलाई कसै कसै साथीहरूले फोन गर्नुहुन्छ, अप्रत्यक्ष रूपबाट फोन गर्नुहुन्छ, हाम्रो पार्टी पनि तपाईँहरूको आन्दोलनमा सहकार्य हुनेछ, हामी पनि आउनेछौँ भनेर भनिराख्नु भएको छ। धन्यवाद। तपाईँहरू पनि यदि न्यायको पक्षमा, सत्यको पक्षमा आउनुहुन्छ भने तपाईँलाई welcome, तर स्वार्थको रूपमा हामीलाई यो हाम्रो आन्दोलनलाई भर्नको लागि, घुसपैठ गर्नको लागि आउनुहुन्छ भने तपाईँहरू सतर्क रहनुहोस्, परे रहनुहोस्। तपाईँले बुझ्नुहोस्, यहाँ कुनै स्वार्थ छैन, यहाँ कुनै केही छैन। त्यसैले मैले सुनेको छु यो राजेश किम्दुङको हो भनेर भनेको छ, यो कोही कोही चाहिँ अशोक अभिमान राईको हो भनेर भनेको छ, कोही लाम लिम्बूको हो भनेको छ, कोही जति पनि उपस्थित हुने मान्छेहरू हामी आन्दोलन गर्ने मान्छेहरूको हो भनेर भनेको छ। खबरदार, यो कसैको होइन, यो एक सहकारी पीडितहरू र अन्याय अत्याचारमा पिल्सिएका जनताहरूको हो। यो आन्दोलन भनेको त्यस्तो आन्दोलन हो, यो कसै व्यक्तिगत रूपले होइन। हाम्रो एउटा विचार र विमर्श उत्कर्षमा पुगेर एउटा ठिक ठाउँमा, ठिक ढङ्गमा पुगेर हामीले एउटा ठाउँमा बसेर आन्दोलन गर्न खोजेको हो। र हामीले आन्दोलन गरिरहँदाखेरि कतिपय हाम्रा राष्ट्रका चौथो अङ्गका साथीहरूलाई म आह्वान गर्न चाहन्छु कि हाम्रा सालपा सेलेचुङ बाहेक अरू कुनै मिडियाले हामीलाई के दिएको छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू आउने अधिकार छ, तर तपाईँलाई हाम्रो ठाउँबाट भित्र पस्ने अधिकार नदिने हाम्रो पनि कुरो हुन्छ होला। नीति भनेको आफ्नो ठाउँमा हो। राष्ट्रको चौथो अङ्ग पत्रकारहरू भनेको के हो त भन्ने विषयमा जनताको बिचमा, तपाईँ हाम्रो बिचमा के कस्तो किसिमको घटनाहरू घटेको छ, यता स्थितिलाई जस्ताको तस्तै जनतासम्म पुर्याउने एउटा राष्ट्रको चौथो अङ्गहरू तपाईँहरू कहाँ कुदिराख्नु भएको छ? तपाईँहरू कुन प्रेस चौतारीमा हुनुहुन्छ अथवा कुन युनियनमा हुनुहुन्छ त्यो थाहा भएन। तपाईँहरूलाई थाहा छ, हामीले बुझिसकेका छौँ। हाम्रो पूर्ववक्ता राष्ट्रिय स्वतन्त्र पार्टीका सरिन तामाङज्यूले भन्नुभएको छ, यहाँ नेपाली काङ्ग्रेस, यहाँ नेकपा एमालेका धेरै भातृ सङ्गठनहरूका कार्यकर्ता नेताहरूको सहकारी खोलेर जनतालाई ठग गरिरहेको छ भन्ने कुरोहरू हो। त्यसैले म तपाईँहरूलाई भन्ने गर्छु, तपाईँहरू कुनै न कुनै युनियनमा कुनै पनि ठाउँमा आबद्ध हुनुहुन्छ, तर त्यो आबद्ध भए बापत तपाईँहरूलाई तपाईँहरूको पार्टीले, तर तपाईँहरूको पार्टीले तपाईँहरूलाई लगाम लागेको छ। खबरदार, यो राष्ट्रको चौथो अङ्गको यो इज्जत होइन। राष्ट्रिय चौथो अङ्ग, राष्ट्रको चौथो अङ्ग भनेको यसरी गर्ने होइन। म तपाईँलाई आह्वान गर्न चाहन्छु, कुनै पनि ठाउँमा, कुनै पनि गाउँमा, कुनै पनि घरमा अस्वाभाविक र स्वाभाविक, सबल पक्ष र दुर्बल पक्ष दुइटै कुरालाई जस्ताको तस्तै जनताको सामु पुर्याउने राष्ट्रको एउटा चौथो अङ्ग हो। त्यसैले तपाईँहरूलाई मैले यो आह्वान गरेँ। फेरि पनि मैले भन्ने गर्छु, फेरि पनि म तपाईँहरूलाई चाहन्छु, तपाईँहरू कुन ठाउँमा कति पैसा दिँदैछ, कुन ठाउँमा कति पैसा लिँदैछ, त्यो विषयमा तपाईँहरू बुझिराख्नु भएको होला। तर जनतामा यहाँ 88 करोड 88 अर्ब 35 करोड जस्ता ठगहरूको उजागर गर्न नसक्ने तपाईँहरूलाई राष्ट्रको चौथो अङ्ग भन्नु मिल्छ कि मिल्दैन? म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूलाई खबरदार, तपाईँहरूले सरकारी ठगहरू जस्ताको तस्तै तपाईँले निकाल्नुपर्ने कि आज हामी उदाउँदो भानुचोकमा, यो सुन्दरनगरी सहरको भानुचोकमा हामीले उदाउँदो गर्नुपर्ने हो। म यहाँबाट तपाईँलाई प्रश्न गर्न चाहन्छु। त्यति भन्दै म हाम्रा स्थानीय सरकार, हाम्रा नगर प्रमुख कसैलाई श्रम पिता भनेर चिनिन्छ र चिन्नु पनि पर्ने हुन्छ। तर श्रम पिताज्यू, श्रमको विषयमा आफ्नो ठाउँमा छ, सराहनीय छ, राम्रो छ, तर सहकारीबाट पीडित भएर पानी बेगरका माछा छटपटिए जस्तो छटपटिरहेका ती सहकारीहरूले ठगेर आफ्नो धन, आफ्नो अर्थहरू अथवा घर व्यवहारहरू चलाउन नपाउँदा, आफूले जम्मा गरेको पैसाहरू आफू आइसियुमा बस्दाखेरि चलायमान गर्नु नसक्ने, चलाउन नपाउने पैसा के को पैसा हो?
पिता हुनुहुन्छ भने यहाँ भएका सहकारी पीडितहरूलाई सहकारीको एउटा ओहदामा बसेका नगरमा कुनै पनि कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूको कर्मचारीले के निष्कर्ष निकाल्नु भएको छ? हामीले हाम्रो यो रहर होइन, हाम्रो यो बाध्यता हो, हाम्रो यो परिस्थिति हो। न जीवनको रहर छ न कसैको रहर छ, तर हामीलाई यो जनताको हितको लागि कुरा गर्न एउटा बाध्यता छ र एउटा रहर पनि छ। किनकि भ्रष्टाचारी र व्यभिचारीहरूलाई हामी उजागर गर्नु भनेको मानवको परम कर्तव्य हो। त्यसैले म यी कुराहरू भन्दै स्थानीय प्रमुख हाम्रो हर्क सम्पिताज्यू, तपाईँले के सोचिराख्नु भएको छ? अब हजुरलाई नै मैले अनुनय विनयसम्म गर्न चाहन्छु। हाम्रा आन्दोलनहरूले तपाईँहरूलाई कति सबल पुर्याउँछ कि दुर्बल पुर्याउँछ, यो विषयमा पनि छलफल गर्नुपर्छ भन्ने विषयले म आह्वान गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय देश, जय नारी, जय सहकारी पीडित। हस्, धन्यवाद।
धन्यवाद। रत्नमणि राईज्यू, उहाँले आफ्नो दुई शब्द राखेर गइसक्नु भएको छ। म भन्न चाहन्छु, अब यी सहकारी ठग, यी तस्करीहरू जुन राज्य सरकार एक एक गरेर खोजेर निकाल्ने भानुचोकको रेलीमा ल्याएर झुन्डाइन भने मैले अहिले यो तिमीहरूलाई चेतावनी दिएको छु भन्दै अब हाम्रो अन्तिम वक्ता हुनुहुन्छ र हाम्रो कार्यक्रम पनि विसर्जन भएको म जानकारी गराउँदछु। अब हाम्रो अन्तिम वक्ता हुनुहुन्छ प्राध्यापक अशोक अविरल राईजी हुनुहुन्छ। उहाँ पनि सहकारी पीडित हुनुहुन्छ। उहाँलाई म आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु र अन्त्यमा हामी एउटा नारा पनि लाउनेछौँ। कृपया यो कार्यक्रम सकिन्जेल रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू र हाम्रो पत्रकार मित्रहरू र हाम्रो सहकारी पीडितलाई साथ दिन आउने हाम्रा रासोपाको हाम्रा नेता अथवा भाइ सरेन तामाङज्यू लगायत हाम्रो कृष्ण कुमारी दिदी, अब लगायत हाम्रा पत्रकार मित्र दाजुभाइ दिदी, हाम्रा रत्नमणि सर लगायत सम्पूर्णमा म नमस्कार। आज यो मुलुकले विभेद गरेको छ। यो देशका राज्य सत्ताका नेताहरू, यो देशका नायकहरू र यो देशका तपाईका यी भ्रष्टाचारीहरूले आज हाम्रो यो सहकारी पीडितलाई बिचल्ली पारेको अवस्था छ। किनभने आज कुनै राजनीतिक काठमाडौँ अन्य जिल्लामा चाहिँ सहकारी पीडितहरूका को बारेमा बडो चासो लिइरहँदा हाम्रो धरानमा चाहिँ किन आज चासो नलिने? हामी पनि ठगिएका छौँ, हामी पनि सहकारी पीडित हो, हामी पनि यो मुलुकका एउटा जनता हौँ। अनि देशका अभिभावक हुँ भन्ने नेताहरूले, देशका ठुला नेताहरूले अनि यो देशका राष्ट्रको एउटा महामारीलाई सुल्ट्याउने कि नसुल्ट्याउने आज? किनभने जनताहरू आज भोक भोकै छन्, जनताहरू तिर्खै छन्, जनताहरू आज पीडित छन्, बिरामी छन्, कोही बुढापाका छन्, कोही केटाकेटी छन्, कसैको चाहिँ बुढाबुढीको झगडा छ सहकारीमा राख्नाले, कसैको दाजुभाइमा झगडा छ आज। तर कानमा तेल लाएर आज यो धरानमा चाहिँ धरानको सहकारीलाई चाहिँ यो देशका नेताहरूले कि साँठगाँठ गरेको छ त? अन्धका सहकारी को बारेमा चासो लिँदै गर्दाखेरि आज धरानमा चाहिँ किन चुप लागेर तपाईँको मुद्दै दर्ता नगर्ने, कुरै नगर्ने, कसैले आवाजै नउठाउने, कुनै नेता हुँ भन्नेहरूले, कुनै यो देश चलाउने भन्ने नेताहरूले, कुनै यो देशका गृहमन्त्रीले, यो देशका प्रधानमन्त्रीले, यो देशका सहकारी मन्त्रीले। अब हामी के गर्ने? तपाईहरू अभिभावक हो कि होइन? यो देशका सहकारी ठगहरूले तपाईँको एउटा सञ्जाल बनाएर यो देशलाई एउटा निकास दिन सकेको छ छैन? यो कुरा तपाईहरूले समाधान गर्ने कि नगर्ने? आज भूकम्प पीडित भन्दा, आज ठुलो महामारी भन्दा, आज कत्रा कत्रा बाढी पहिरो भन्दा आज देश सङ्कट सहकारीले बढेको छ। यो ठाउँलाई समाधान गर्ने कि नगर्ने? यो मुलुकका नेताहरूले यो नयाँ कानुन ल्याएर यसले समस्या समाधान गर्ने कि नगर्ने? होइन भने आज पुरा यो देशका सहकारी पीडितहरूले आज आन्दोलन गर्नेछन्। अशोक अविरल राई यहाँ त्यसै तपाईँको यो घाममा तत्तिएर आज 17औं दिनको दिन उभिएको होइन, किनभने यो अशोक अविरल राईलाई यहाँ उभिएर राजनीति गर्नु छैन। आज कुनैको पार्टीको झोले बन्नु छैन, कुनै ठाउँमा आज यो पार्टीको होइन, कुनै आज जातिको होइन, कुनै आज धर्मको होइन। यो त हो खालि एउटा के भने भ्रष्टाचारको विरुद्धमा जनताको पैसा फिर्ता लिनको लागि, आफ्नो पैसा फिर्ता लिनको लागि हामीले मरिहत्ते गर्नुपर्ने हो। आजसम्म हामीलाई किन वार्तामा बोलाउँदैन? होइन भने हामी आउँदो चुनावमा हामी लगातार धरना गर्नेछौँ। हामी चुनाव पनि उठ्दैनौँ, चुनावै हामी हुन दिँदैनौँ, किनभनेदेखि हामीलाई चुनावको मतलब छैन। खोको पेटले आज राजनीति हुनेवाला छैन। आज जनताको पैसा खाएर यस्ता ठगहरूलाई जबसम्म यो देशका नेताहरूले टहलाउँदैन, जबसम्म अगाडि जाँदैन, के को अभिभावक? यो देशका नेताहरू कुन अभिभावक हो? के हो? आज यो देशमा, यो धरानमा आज तपाईँको यत्रो ठगिरहँदा आज किन बोल्दैन यो देशका नेताहरू? प्रदेश सरकार छ, स्थानीय सरकारलाई पनि मेरो अनुरोध के छ भने यिनीहरूको घर जग्गा तुरुन्तका त्यो तपाईँको बन्द गरेर तपाईँको यिनीहरूको रकम रोका गर्ने र केन्द्रका नेताले चाहिँ यिनीहरूले 7 पुस्तासम्म खाएको रकम यिनीहरूले खराब झापा र इन्टरपोल लगाएर त्यति मात्र कहाँ हो र यिनीहरूका 7 पुस्तासम्म ठगेका धन खोज तलास गरेर हाम्रो पैसा फिर्ता हुनुपर्छ। जबसम्म यो पैसा फिर्ता हुँदैन तबसम्म हामी छोड्दैनौँ। र म यति भन्दै एउटा सानो नारा लगाउँछु, सहकारी पीडित मुर्दाबाद, हाम्रो पैसा फिर्ता गर, त्यति मात्रै। ए सहकारी ठग, सहकारी ठगलाई अलि ठुलो स्वरमा सुनिएन, सहकारी ठगलाई, सहकारी ठगलाई हाम्रो पैसा, हाम्रो पैसा। अब धेरै म बोल्दिनँ, यति भन्दै बिदा माग्छु। नमस्कार। भोलि पनि यसै टाइममा हामी जम्मा हौँ। हामीलाई अरू अभियन्ता नेताहरूले साथ दिनुहोस्, किनभने यो पार्टीको होइन। अब त्यसैले गर्दा यति भन्दै म बिदा माग्छु। धन्यवाद, नमस्कार।